दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल। आज शिक्षा विशेष रिपोर्टिङको क्रममा सिरहा जिल्लाको गाेलबजार नगर पालिका वडा नं.१ स्थित श्री जनता आधारभूत विद्यालय भुल्केमा रहेको र हामीसँग हुनुहुन्छ यस विद्यालयको म्याडम श्री देवकुमारी विश्वकर्मा। म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे। म्याडम, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ न?
आरामै।
अनि आजभोलि तपाईँको विद्यालयको गतिविधिहरू के कस्तो भइरहेछ म्याम?
गतिविधिको कर्ममा भन्दाखेरि राम्रै चलिरहेको छ, बच्चाहरू आइरहेको छ, ट्याम ट्याममा खाजाहरू खुवाइरहेको छ हामी, सरहरूबाट पनि राम्रै पढाइ भइरहेको छ। त्यही हो।
अनि तपाईँको विद्यालयमा खेलकुदको सामग्री छ कि छैन म्याम?
छ, बल छ, अरू चाहिँ छैन।
बाल विकासको बच्चाहरूको लागि खेलकुदको सामग्रीहरू छैन म्याम?
छैन।
स्थानीय सरकारले दिनुभएको छैन कि तपाईँहरू माग गर्नुभएको छैन कि के होला म्याम?
माग गरेका छौँ, दिन्छु भन्नुभएको छ।
अहिलेसम्म कहिले माग गर्नुभएको थियो?
एक महिना अगाडि।
अनि अहिलेसम्म केही रिस्पोन्स आएको छैन कि के भन्नुभयो उहाँले?
हुन्छ भन्नुभएको छ।
हुन्छ, कहिलेसम्म हुन्छ?
हुन्छ, यो महिना भित्रभित्रमा भइहाल्छ भन्नुभएको छ।
अनि तपाईँको विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न म्याम?
हजुर,
दिवा खाजाको व्यवस्था छ कि छैन तपाईँको?
छ,
के नगरबाट दिनुभएको छ त्यही खुवाउनुहुन्छ कि?
नगरबाटै हो।
श्री जनता आधारभूत विद्यालयको भुल्केमा रहेको विद्यालयको वार्ड यो व्यवस्थापन समिति हुनुहुन्छ अध्यक्षजी, म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे के कस्तो छ स्कुलको गतिविधिहरू उहाँसँग पनि प्रश्न बुझ्न हामी प्रयास गरिरहेका छौँ होइन, उहाँले पनि भन्नुहुन्छ। र सर, तपाईँलाई यस कार्यक्रममा स्वागत।
धन्यवाद, नमस्कार। सबभन्दा पहिला एबी न्युज 24 का पत्रकार मित्रहरूलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। तपाईँहरू आज यो जुन हाम्रो गाेलबजार नगर पालिका वडा नं.१ भुल्के श्री जनता आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्माले तपाईँहरू जुन हामीलाई यो निशब्द राख्न दिनुभएकोमा पुनः यहाँहरूको टिमलाई म पुनः हृदयदेखि नै धन्यवाद दिँदै,
अनि सर, स्कुलको गतिविधिहरू के कस्तो छ? खेलकुदको सामग्री छैन विद्यालयमा, त्यो किन, के चासो कसको कमी कमजोरी होला सर यसमा, किन भइरहेछ?
अब यहाँ हाम्रो चाहिँ अब मेन भनेको यहाँ शिक्षामा खसबलो जुन प्रवृत्तिहरू छ, स्थानीय सरकारका नै कमी कमजोरी हामी देखिरहेका छौँ। किनकि म आफ्नै बलमा हाम्रै नगरपालिकाका गाेलबजार नगर पालिकाका मेयर साहेबलाई विगत माघ महिनामै फर्स्ट हामीले चाहिँ यहाँ निरीक्षण गराएका थियौँ र उहाँलाई सायद यो हाम्रो विद्यालयको सबै उहाँलाई अपडेट छ जानकारीहरू, तैपनि उहाँले मौखिक रूपमा भन्नुहुन्छ हामीले तुरन्तै चाहिँ व्यवस्थापन गर्ने हो। आज माघदेखि कति 8-9 महिना भइसक्यो, पुनः अब फेरि अब 2 महिनापछि एक वर्ष झन्डै हुन लाग्यो। र उहाँहरूले कुनै एकातिर एउटा कानले सुन्नुहुन्छ, अर्को कानलेतिर नसुन्नुहुन्छ। त स्थानीय सरकार भनेको अहिले कुम्भकर्णको निन्द्रामा सुतिराख्नु भएको छ कि। जस्तै हाम्रो वडा सरकार हो, वडा सरकार जस्तै हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्यमा म स्वयं वडा अध्यक्षलाई नै सदस्यको जिम्मेवारीमा राखेको छु। अरू विद्यालयमा छैन, प्रतिनिधि पठाएको छ, तर मैले चाहिँ मानेन। मैले भनेको थिएँ होइन, तपाईँ आज आउनुभएको छ भने गठनमा तपाईँ नै बस्नुपर्छ, म अरू प्रतिनिधिलाई मान्दिनँ। त्यो हिसाबले म आफ्नो वडा अध्यक्षलाई नै यहाँ सदस्यमा राखेको छु। उहाँ वडा अध्यक्षको जुन भूमिका हुन्छ त्यो पनि उहाँको सराहनीय जस्तो मलाई लाग्यो। हाम्रो 1 नम्बर वडामा 4वटा विद्यालय, 4वटा विद्यालयमा सबभन्दा कान्छो विद्यालय भनेको यही हो, हाम्रो वडा नम्बर 1 यो भुल्के हो। किनकि हामी 2075मा स्थापना गरायौँ। एक साल विभिन्न राजनीतिक गतिविधिको कारणले एक साल पछाडि 2077 जेठ 14मा हामीले अनुमति प्राप्त गर्यौँ। त्यो हिसाबले उहाँ हाम्रो यो वडाको दुई कार्यकालको के अरे वडा अध्यक्षमा निर्वाचित पनि हुनुभयो। र पहिलो वडा अध्यक्ष निर्वाचित हुँदाखेरि ऊ जस्ता अलिकता यताउता हालिदिनु भएको छ। अब तपाईँहरू स्वयं क्यामेरामा कैद गर्नुभएको हाम्रो विद्यालयको भौतिक अवस्था के कस्तो छ भनेर यहाँहरूकै नजरमा छ। र त्यस पछाडि आएर एक वर्ष त हाम्रो विद्यालयमा 1 रुपियाँ पनि हाल्नु भएन हाम्रो वडामा, नगरको त कुरै छोडिदिनुहोस्। र त्यसपछि आएर यहाँ यो वर्षमा सायद सुन्छु अलिअलि 1-1.5 लाख कति हाल्नु भएको छ, सब धन्यवाद। तर उहाँको विशेष प्राथमिकता छ उहाँको भर्नीहरूको नजदिकको विद्यालयलाई मात्रै। हाम्रो 4वटा विद्यालय मध्येमा 2टा विद्यालयलाई उहाँले मात्रै मान्नुहुन्छ, अरू दुईटा विद्यालयलाई उहाँले सोतेलीको भागमा चाहिँ व्यवहार चाहिँ गर्नुभएको छ। त्यस हिसाबले अब यहाँ खानेपानीको पनि अहिले हेर्नुभयो, बच्चाहरू कहाँ जान्छ खानेपानीको लागि, हात धुने ट्याङ्कीको पनि व्यवस्था हुनु पर्यो। अहिले सेफ्टीको सबै विद्यालयहरूमा छ, तर हाम्रोमा त तपाईँहरू हेर्नुभएको छ कहीं पनि छैन। हामी बारम्बार लिखित मौखिक स्थानीय सरकार वडादेखि लिएर नगरसम्म पनि हामी घचघचाएकै हो, भनेकै हो, तर हाम्रो विद्यालयमा उहाँहरूको ध्यान गएको छैन।
केही ध्यान छैन उहाँहरूलाई।
अब शिक्षाप्रति अब कुनै एउटा उसमा मैले सुनेको थिएँ कि कुनै देशलाई विध्वंस र बर्बाद पार्नु छ भने बमको जरुरी छैन, त्यहाँ शिक्षालाई मात्रै बन्द गरिदियो भने त्यहाँ बम बारुद जस्तै त्यो आवाज हुन्छ। तर हाम्रो यहाँ के छ भने बुझ्ने व्यक्तित्वहरूले नै शिक्षाप्रति चाहिँ भेदभाव गर्नुभएको छ। र हामीले पटक पटक कुरा पनि उठाएका छौँ कि शिक्षामा जस्तै अब टिचरहरू, एउटा हाम्रो स्थानीय सरकारको नियम हुन्छ, त्यसमा चाहिँ टिचर या कुनै कर्मचारीले नै आफ्नो बच्चालाई सरकारी स्कुलमा नहालिकन बोर्डिङ स्कुलमा हाल्यो भने त्यसको नियम स्थानीय सरकारले नियममा बनाउँछ कि त्यस्ता कर्मचारीलाई बर्खास्त गर्ने भनेर। त्यो नियम बनाइदियो भने स्वयं आफ्नो घरबाट आफै सुध्रिनु पर्छ। कुनै देशले शिक्षा नियमावली बनाउँदैन। हाम्रो अहिले स्थानीय सरकारले यो नियम बनायो भने हाम्रो गाेलबजारको शिक्षा अवश्य नै सुध्रिनेछ, तर त्यतातिर सरकारको ध्यान छैन।
अनि सर, यसमा कम्पाउन्डहरू लाग्नुपर्ने कम्पाउन्ड पनि छैन, बोर्ड अगाडिमा हुनुपर्ने त्यो पनि छैन, कम्पाउन्डै छैन भने बोर्ड कहाँ लगाउनुहुन्छ पनि होला नि।
मेन समस्या तपाईँले आफैले सबै कुरो भनिदिनु भयो कि हाम्रो यहाँ मेन कम्पाउन्ड हुनु पर्यो। कम्पाउन्डको लागि वाडामा पनि हामीले परिषद हुँदाखेरि लेखेर दिएकै हो, तर मैले अघि नै भने कि वाडाले पनि हामीलाई वास्ता गरेको छैन। जुन हुनुपर्ने शिक्षा क्षेत्रमा विकास बजेटमा आएको होइन, सरकारले बजेट टन्नै पठाएको छ शिक्षा सेक्टरमा, तर अब नातावाद हुन्छ कृपावाद हुन्छ त्यो हामी त भन्न सक्दिनँ, तर मलाई त्यस्तै लागेको छ कि नभए बाउन्ड्री गऱ्यो भने कुनै कुनै विद्यालयमा डबलचोटि आएको छ बाउन्ड्रीकै लागि रकम।
हजुर।
यही एक नम्बरमा छ। म नाम नघुमौँ, तपाईँहरू आफै गएर त्यो पत्ता लगाउन सक्नुहुन्छ। तर हाम्रो अब जस्तै यो विद्यालय भयो, एक दुईवटा विद्यालयमा खै बाउन्ड्री छँदै छैन, कुनैमा दुई दुईचोटि बाउन्ड्रीकै रकम गएको छ। अब त्यस्ताहरू पनि भएको छ। त्यसैले मैले भनौँ विभेद कारणले चाहिँ योहरू भइरहेको छ, भेदभाव चाहिँ हो। अब जस्तै हामीले माग गरेकै हौँ, अब त्यो पनि अहिले इनार पछाडि गएर हेर्नुभयो, त्यो इनारको स्कुल स्थापना 2075 साल सुरुवातै मेरो योजना थियो कि यहाँ विद्यालय हुन्छ, कसरी पनि विद्यालय बनाउने र खानेपानीको लागि बच्चाहरू कहाँ जाने, कसैको घरमा जानु, व्यक्तिको घरमा जानुभन्दा त्यहाँ स्कुलमा राखिदियो भने राम्रो हुन्छ। त्यति बेला मैले कृषि ज्ञान केन्द्र राजविराज भर्खर प्रदेश सरकार स्थापना भएको थियो, त्यति बेला मैले दुईवटा इनार प्रदान गरेर ल्याएँ। एउटा इनार हाम्रो खजनपुरिया टोलमा एउटा किसानको दुरामा छ, त्यहाँ पानी खाइरहेछ, गएर दुर्गा मन्दिरमा हेर्नु होला। अनि अर्को चाहिँ एउटा इनार चाहिँ म स्कुलको कम्पाउन्डमा त्यति बेला मैले खाना। त्यति मात्रै होइन, त्यसको लागि पनि वातावरण जोगाउनुको लागि पनि मैले 12 हेक्टरमा यहाँदेखि उत्तर 2 किलोमिटर 1 किलोमिटर उत्तर चाहिँ सामुदायिक वन छ, त्यसमा पनि हामीले त्यति बेला हाम्रै सिरहा जिल्लाको सुरेश मण्डल वन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको पहलमा हामीले 12 हेक्टरमा तारबार सहितको घेराबार सहितको वृक्षारोपण पनि गराएका छौँ। अहिले हामी तपाईँभन्दा ठुल्ठुलो आँपको बोटहरू भइसकेको छ र झाडीले त्यो खाएको छ। त्यसैले अनि त्यहाँ त्यो हिसाबले मैले स्कुल स्थापना सहित त्यो बिरुवा पनि लगाइयो कि त्यहाँबाट पनि भएको आम्दानीबाट हामीले दुई तिनवटा शिक्षालाई टिचरलाई चाहिँ मेकअप गरोस् र त्यो त्यहाँको आएको आर्थिक स्रोतले हाम्रो स्कुललाई विद्यालयलाई मजबुत बनाओस् भन्ने मेरो सोच हो। अब त्यसमा त्यसरी चाहिँ हामीले अगाडि बढिराखेका छौँ। अब त्यहाँ पनि पोखरी छ, हामीले लगायो भने पोखरीको पनि आम्दानी आउँछ। तर हाम्रो समाजमा पनि अलिकता विभिन्न खाले यो पोलिटिक्सले गर्दाखेरि त्यतातिर अलिक राम्रो हामीले सफलता गर्न सकिरहेको छैन। तर वनमा चाहिँ हामीले त्यो बिरुवाहरू लगाएर त्यहाँ चाहिँ हामीले राम्रो सफलता अहिले हासिल गरिरहेको छौँ।
अनि सर, तपाईँ आफ्नो यो विद्यालयलाई अझ नमुना बनाउनुको लागि यो जति समस्या छ यो के गरेर यो समाधान हुन्छ तपाईँको नजरमा कसरी हुन सक्छ यो?
हाम्रो नजरमा के छ भने जब स्थानीय सरकार अहिले भनेको घरको गार्जन नै हो, स्थानीय सरकार जब हामीले माग गर्ने, हामीले बाटो मतलब प्रशस्त देखाइदिने हो, गर्ने उहाँहरू नै, उहाँहरूले चाहिँ गरिदियो भने हाम्रो विद्यालयलाई टाइम लाग्दैन। कि म भन्छु एक नम्बर वडाकै चारवटा विद्यालय छ, चारवटा विद्यालय नमुना विद्यालय बन्न सक्छ। तर उहाँहरूको सोच, शिक्षाप्रतिको दृष्टिकोण, लगनशीलता चाहिँ त्यो त्यसमा चाहिँ भर पर्छ।
हस् सर, तपाईँ राख्नुभयो यो कुरा, म चाहिँ जति हुन्छ हामीसँग हामी प्रयास गर्छौँ यो कुरा, यो हाम्रो सबै देश विदेशमा हेरेका जनताहरू उहाँहरू पनि मूल्याङ्कन गर्नुहुन्छ यो विद्यालयको के कस्तो अवस्था छ रहेको होइन। तपाईँहरू स्वयं दर्शकवृन्दहरू तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरू आफै मूल्याङ्कन गर्नु र हाम्रो यो स्थानीय सरकार चाहिँ के गरेर बस्नु भएको छ, वार्ड अध्यक्ष पनि यस्तो स्कुलमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यो स्कुलमा कम्पाउन्ड पनि छैन, केही छैन, त्यस्तो पुरै खुलेआम।
तपाईँको माघ महिनातिर हाम्रो विनोद मण्डल पनि आएर रिपोर्टिङ गर्नुभएको छ। त्यस्तै
हस् त, तपाईँहरू हेर्दै गर्नु अन्तसम्म। म जितेन्द्र कुमार मण्डल अनि क्यामेराम्यान चाहिँ वीरेन्द्र यादव। हस् त, बिदा चाहन्छु तपाईँहरूसँग। दर्शकवृन्द, यहाँको विद्यालयको साइडको अभिभावकहरू पनि हुनुहुन्छ, म अभिभावकसँग केही सोधपुछ गर्छौँ के कस्तो रहेको छ होइन।
आएको थियो स्कुलमा, कनि पत्रकारहरू आएर कनि दर्शक निक्ले छ
सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
अब यो स्कुलको विषय लिएर मैले घुम्नु पर्ने कुराहरू हेरेकै छु होइन।
स्कुलमा चाहिँ निक्ले थियो, कपडा लगा लेने थियो, निक्ले।
हजुर।
वास्तविकता भन्ने हो भनेदेखि राम अवतार यादव यानि कि ऊ अहिले हालमा स्कुल अध्यक्ष छ।
अब यहाँ अरू यो प्रति यो स्कुललाई चाहनेहरूले पनि राम यो अवतार यादवदेखि ताजुब भइरहेछ कि कुन स्थितिले उनले यो स्कुललाई चलाइरहेछ र कसरी चलाएको छ। उसको यो स्कुल चलाउनमा यति ठुलो then छ, यति ठुलो भूमिका छ। ऊ आफू यो कन्डिसनमा हुँदा हुँदै पनि उसको सोच चाहिँ यहाँका भनौँ न दलित पीडितको बच्चाहरू र कसरी अगाडि बढ्ने र कसरी हामीले बढाउने भन्ने पक्ष लिएर नै आज यो स्कुल चलिरहेको छ।
हजुर।
योभन्दा अगाडि भनौँ न अनुदान केही पनि थिएन र पनि दुईटा टिचरले के अरे निजी स्रोत यहाँको अलिअलि गाउँ घरले दिएको बापतबाट पनि 2 वर्ष या 2.5 वर्ष होइन उहाँहरूले चलाइदिनु। र अब यहाँ वास्तविकता भन्ने हो भने सबैले अगर इन्ट्रेस्ट लिइदिने हो भनेदेखि कुनै आपत्तिजनक छैन, कुनै ठुलो कुरा छैन। तर जो मेन वडा अध्यक्ष 1 नम्बर भएको हाम्रो देवलाल मगर, हाम्रो एक टिममा मामै पर्नुहुन्छ, तर उहाँले अलिकति पनि राम्रो नजरले हेरिदिने हो भने यो स्कुल कहाँ से कहाँ पुग्छ होइन। तर कसैलाई त्यति चासै छैन। अब चासो नलिनुको मेन अर्थ के हो त्यो बुझ्न सकिने
वार्ड अध्यक्षलाई पनि यसमा केही चासो देखिरहेको भइ छैन, होइन सर?
देखिएको छैन।
यदि उहाँले चासो दियो भने यो कहाँबाट कहाँ पुगिन्छ, नमुना बन्न सक्छ होइन?
एकदम नमुना बन्न सक्छ होइन, तुरुन्तै बन्छ। किनभने अलिकति पनि वडा अध्यक्षजीले एक नजर पनि ल यो हिसाबले हामीले यसलाई चाहिँ सुधार गर्नु पर्यो भन्ने बित्तिकै यस स्कुलमा भएका जति पनि विपक्षीहरू छन् नि, कतिपय यस्ता व्यक्तिहरू पनि छन् भनौँ न यही ठाउँमै नै छन् कि यो स्कुल नभइदिए अति राम्रो हुने थियो। तर त्यो विपक्षीहरूलाई ऊ एउटैले फिल्डमा सङ्घर्ष गरेर देखाइराखेको, देखाएर उसले आफ्नो अस्तित्व यहाँ राखिरहेछ र 3जना टिचर हो होइन, अरू विद्यार्थी हो, यो सबै न हाम्रो then हो, न उसको then हो, न उसको then हो, न उसको then हो। यहाँ यो भुल्के गाउँमा अरू कसैको पनि यति then छैन जति रामअवतार यादवको छ
हजुर।
अध्यक्षजीको होइन। उहाँलाई केही पनि छैन होइन, कतिपयले नराम्रै भने
उहाँलाई त हुनै पर्ने, किनभने उहाँ त स्कुलको एउटा जिम्मेवार व्यक्ति हो नि त, गर्नु नै पर्ने हो उहाँलाई।
व्यक्ति हो होइन। ऊ छोडेर अदरवाइज अन्य कोही हुन्थ्यो भने यो भार उठाउनै नसक्ने, उसले बिचैमा छोडिदिन्थ्यो है मेरो के छ, मेरो लागि मात्रै हो भनेर। तर उही हुनाले यस ठाउँमा म यिनीहरूको सामने यो गरेर देखाइदिन्छु भनेर उसले एउटा अडान र भिटो लिएर गरिराखेको छ। जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जाने, जसलाई भन्नुपर्ने हो त्यो ठाउँमा भन्ने, जसलाई बोलाउनु पर्ने हो त्यो ठाउँमा बोलाउने, कसरी भुल्के वडा नं. 1 को आधारभूत स्कुल अलिकति माथिल्लो स्तरमा होस् भन्ने कुरा मात्रै लिएर ऊ त्यसैको पहल गरिरहेको।
ठिक छ सर, तपाईँले
नभए एक मिनट, नभए अहिले तपाईँको हाम्रो मेरो यहाँ म अभिभावकको हिसाबले म भन्छु, मेरो छोरो अगाडि लिनुभएको त्यो सुशान्त यादवसँग लिनुभयो, उहाँ कति 12 वर्षको भयो। म लाजले के मेरो क्षमता छैन र बोर्डिङ स्कुलमा पढाउने कुनै निजी विद्यालयमा। यहाँ म आफै अभिभावक, म आफै यसको नेतृत्व गर्ने, म आफ्नो छोरोलाई चाहिँ अन्त निजी विद्यालयमा पठाउँदाखेरि मलाई नै सबैले अपमानित गर्छ भनेर त्यही भएर मैले चाहिँ लाजले चाहिँ हाम्रो यो ठाउँको इज्जत जोगाओस् भनेर म आफ्नो 12 वर्षको छोरोलाई त्यो क्लासमा अहिलेसम्म राखिरहेको छु।
हजुर
अब कसैले भन्यो होला कि लोभले अभिभावक बनेको छ, विद्यालय व्यवस्थापन बन्नको लागि, समितिको अध्यक्ष बन्नको लागि, त्यसमा मेरो अलिकता पनि लोभ छैन।
होइन,
समाजबाट मलाई चाहिँ हेला नहोस् भन्ने हिसाबले मैले बच्चालाई यहाँ राखिराखेको छु। त्यति मात्र होइन, अब शिक्षा सेक्टरको तपाईँहरू त्यो क्षेत्रमा पनि हाम्रो वडा त्यो पश्चिमी भागमा गाविस वडा कार्यालयतिर जाँदाखेरि पनि सडकको पनि हेर्नु होला, खानेपानीको पनि हेर्नु होला। तर हाम्रो यो रोडमा चाहिँ अहिले रोड बाटोघाटोको पनि तपाईँहरू निरीक्षण गर्दै जानुहोस् होला, कतिको भेदभाव गरिएको छ। किनकि हाम्रो बाटो पनि उस्तै हो पहिलेको जस्तै, अहिले त्यही रुटमा जानु सबैतिर पिचिङ छ, एक घर एक बोर्डिङको व्यवस्था छ त्यहाँ त्यो रुटमा, तर हाम्रोमा खोइ छैन, कहीँ पनि छैन। यो बिचमा बाटो पनि त्यस्तै छ। त्यो हिसाबले मलाई के लाग्छ भने जबसम्म स्थानीय सरकार सुध्रिँदैन तबसम्म त्यस्तै हो। अब हामीले त सपोर्ट पनि गरेको हो, विपक्षी पनि होइन, उसको सपोर्टकै मान्छे हो, हामी जे गरे पनि सपोर्ट उहाँकै दिइरहेछौँ। तैपनि हामीलाई चाहिँ किन हो विभेद गरेको त्यो हामीलाई थाहा छैन, उहाँ जनप्रतिनिधिहरूलाई नै थाहा छ।
सर ठिक छ, तपाईँले भन्नुभएको कुरा सायद सबै हामी यो स्थानीय सरकार सुन्ने हुनुहुन्छ भने उहाँलाई पनि ध्यान दिनुपर्ने हो यो कुरामा, होइन? यो हेर्नुपर्ने, किनभने बच्चाको भविष्यको सवाल हो हाम्रो, कि बच्चाको भविष्यको के हुन्छ भने अहिले सानो सानो छ बच्चाहरू, उहाँलाई अहिले गर्नुहुन्छ भने यसैमा कि तपाईँहरूको कारण, स्थानीय सरकारले नेताहरूको कारणले पनि बच्चाहरू बिग्रिन्छ, अन्तमा उहाँहरूलाई बेरोजगार भएर विदेश जाने गरेका छन्, उहाँहरूको पनि कमजोरी होला, होइन सर?
हो, त्यो त एकदम सही हो।
यो मेन कुरो भनेको शिक्षा नै हो। शिक्षा नै राम्रोसँग पाएन भने कोही आजभोलि तपाईँको अघि कुरा उठाउनु भएको थियो नि कुलतको, अब भन्छ जेमा पनि भन्छ युवा शक्ति हो, तर युवा शक्ति कहाँ हाम्रो बिग्रिएको छ? सब युवा शक्तिहरू जहाँ रक्सी यो अहिले के विभिन्न आइटमको जुन इन्डियाबाट आउँछ ड्रग्स के के जातिमा, यही गाउँ मात्रै होइन, प्रत्येक गाउँमा हामीले त्यही देखिरहेका छौँ। कति खाएर त हाम्रै अगाडि मरेको पनि छ मोटरसाइकल एक्सिडेन्ट गरिएर। तर त्यो भनेको के हो भने यो शिक्षाकै अभाव। त्यसरी उहाँको शिक्षामा यदि जनचेतना भएको भए यसले गर्दाखेरि हाम्रो शरीरलाई असर पार्छ भने त्यो कदापि त्यसको प्रयोग गर्नु नहुनुपर्ने थियो। र के हो, यो शिक्षाकै अभाव हो। यसमा मेन भनेको पोलिटिक्स राजनीति गर्ने व्यक्तित्वहरू जस्तै अब स्थानीय सरकार नगरपालिकादेखि लिएर वडासम्मकोले सबैले सिक्ने र यो सुन्दाखेरि उहाँहरूले आफ्नो चिन्तन मनन गरेर चाहिँ कार्यक्रम अगाडि बढाउँदाखेरि राम्रो हुने थियो मलाई लागेको छ।
हस् सर, तपाईँले कुरा राखिदिनुमा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद यहाँहरूको टिमलाई पनि, जुन आज आएर हाम्रो यो गाेलबजार नगरपालिका 1 नम्बर वडाको श्री जनता आधारभूत विद्यालयको जनता आदि विद्यालयको चाहिँ आएर चाहिँ कमसेकम यो रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि र हाम्रो यो विद्यालयको परिवारको तर्फबाट पनि यहाँहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सर।